हामी यतिखेर एकता नेपालमा छौँ। यो महिला उपचार केन्द्र हो। आदरणीय दिदीको नेतृत्व अथवा उहाँहरूको टिमको नेतृत्वमा सञ्चालित यो पवित्र ठाउँमा आइपुगेको छु। यहाँबाट धेरै दिदीबहिनीको सुन्दर भविष्य बनेको छ र तत्काल हामीले कन्चनलाई 3 महिनाका लागि यहाँ राख्दैछौँ। हुन्छ नि, उनको पछि अहिलेको श्रीमान छन्, उनी पनि आएका छन्, उनी पनि बिचरा गाडीमा काम गर्ने, त्यस्तो केही पनि कमाइ छैन, केही पनि छैन यो परिवारको। त्यस कारणले हामीले एउटा प्रयास गरौँ भनेर दिदीलाई मैले सम्पर्क गरेँ। दिदीले हुन्छ भाइ लिएर आउनुहोस् भन्नुभयो। अहिले पढ्दैन पनि भन्नुभएको थियो, तर उहाँले पढ्दैन भनेको अर्थ म बुझ्छु, तर यो कसरी चल्नुपर्छ मलाई यो ठाउँलाई थाहा छ। एकदमै केही रकम लिनुहोस् है भनेर म केही रकम दिएर राख्दैछु, त्यसै होइन। एक दुईजना साथीहरूले बरु हामी पनि सहयोग गर्नु पऱ्यो, गरौँला अर्जुनजी भन्नुभएको छ। मिलेछ भने उहाँहरूको सहयोगका माध्यमबाट पनि भोलिका दिनमा सहयोग रहनेछ। त्यस कारणले दिदीलाई मनैदेखि धन्यवाद। यो बच्चालाई राम्रो बनाइदिनुहोस्। अब उनको त राम्रो हुन्छ नै, बच्चा पनि हुर्काइदिनु पर्ने अवस्था छ। अब यो उनको फेरि पेटमा बच्चा हुँदा पनि यिनले खान्थिन्। अब यसको लागि केही उपचार गर्नुपर्ने रहेछ, छुट्टै केही गर्नुपर्ने छ नि मलाई भन्नु होला तपाईँले। के हुन्छ त्यस्तो दिदी?
म खबर गर्छु।
अब आमाले पेट खाइरहेको बेलामा बच्चा जन्मिएपछि के हुन्छ त्यस्तो समस्या?
यसमा चाहिँ यो ब्राउन सुगर खाने दिदीबहिनीहरूलाई चाहिँ गर्भवती भयो भने बच्चा पनि भित्र सिक हुन्छ क्या। सिक भन्नाले उसको त्यो अब उसलाई पनि चाहिने हुन्छ क्या।
ए
उसले हामीले सामान खाएर दुध खुलाएपछि बल्ल बच्चा मान्ने हुन्छ। उसलाई जति कुरा खुलाए पनि नत्र मान्दैन।
ओ, अब यिनले खानेकुरा के रहेछ हजुर सोध्नुभयो होला नि अघि?
हजुर, उहाँले ब्राउन सुगर खानु हुँदो रहेछ।
ब्राउन सुगर खाने।
हजुर, ब्राउन सुगर खानु हुँदो रहेछ। यो चाहिँ हाम्रो छटपट्टिपनहरू आउने, शरीरभरि काँडा उठ्ने, दिशा गएको गाई हुने, निन्द्रा नलाग्ने, छटपट्टि छटपट्टि बौलोटीपना जस्तो अवस्था हुन्छ यो खाना नपाउँदा।
ए ल, अब हजुरको जिम्मा अब हुन त हजुरले धेरै गर्नुभएको छ, 23 वर्षदेखि धेरैको जीवन बदल्नु भएको छ।
धनबहादुर, धनबहादुर
अब धनबहादुर भन्नुभएको छ। नानी कञ्चन, अब यहाँ बस्ने हुन्छ नि है तिम्रो लागि? तिमीलाई केही भन्न मन छ? अब बेला बेला भेट्न आउन म मिलाउँछु।
है
अब यहीँ नजिकै कतै काम खोज्छु, आज भोलिमा तिम्रो काम पनि फाइनल हुन्छ। काम गर्ने, बेला बेलामा बच्चा भेट्न आउने है, राम्रोसँग राम्रो बनाएर भोलिका दिनमा तिमीहरूले यतै केही काम गर्नुपर्छ।
आउनु है।
ठेला खोलिदिउँला, पसल खोलिदिउँला।
दिदी नै छ नि यहाँ, दिदीले पनि सपोर्ट गर्छु त म।
हो त दिदी हुनुहुन्छ, दिदी त संसारलाई सहयोग गर्नु भएको छ। त्यस कारणले म आग्रह गर्छु, एकता नेपाल यो महिला उपचार केन्द्र हो। यहाँ धेरै नियमहरू पनि छन्। एउटा अभिभावकको मन्जुरीमा भनेर हामीले उनै श्रीमानको मन्जुरीमा राखेका छौँ, किनकि बच्चा पनि उनकै हो। अब हामी साथमा त हामी पनि छौँ। त्यो हिसाबले म एकता नेपालको सधैँ प्रगतिको कामना गर्छु। यहाँ आउने हरेक दिदीबहिनी राम्रो भएर घर फर्किउन्, पारिवारिक मिलन होस्। दुर्व्यसनीमा फँसेका हरेक दिदीबहिनीहरूलाई समाजले हेर्ने दृष्टिकोण बदलियोस्, म यो चाहन्छु। समाजको दृष्टिकोण एउटा ऐना पनि बदल्न जरुरी छ। हामीले सुधार केन्द्रमा गएका बहिनीहरू त साह्रै बिग्रेका हुन्छौँ भन्ने रूपमा पनि नबुझौँ, त्यस्तो होइन। हामीले घरमा अलिअलि रक्सी खाने मान्छेलाई चाहिँ ठिकै मान्ने होइन, चुरोट सुरोट खाएर हिँड्ने मान्छे चाहिँ ठिकै मान्ने, अनि थोरै यो बाटोमा लागेका मान्छे सबै खराब हुन्छ नि त, त्यो होइन। यिनीहरू भगवान् हुन् हो। अलिकति दुर्व्यसनीमा फसे, अलिक ड्रग्समा फसे, यसले थोरै अलिक गाह्रो बनाउने हो, तर उपचार गर्यो भने त्यो चिज पनि राम्रो बन्छ। किनकि दिदी स्वयं आफैले आफ्नो इक्जाम्पल दिनुहुन्छ होइन।
दिन्छु
उहाँ आफूले आफ्नो अहिले भन्नुभयो, आफ्नो श्रीमान मैले गुमाएँ, मैले मेरो श्रीमान गुमाएँ, श्रीमानबाटै मैले सिकेँ, तर श्रीमान गुमाए पनि मलाई साहस आयो, म आफू सुध्रिएँ, यस्तो भयो। अहिले यत्र धेरै दिदीबहिनीलाई जीवन दिन पाएको छु, म धन्य छु। अहिले मेरा छोराहरू खुसी छन्, उनीहरूले पनि मलाई सहयोग गर्छन् भनेर दिदीले आफ्नै इक्जाम्पल दिनुभएको छ। त्यस कारण यो लुकाउनु पर्ने विषय नै होइन।
छैन
त्यसलाई यो घरमा कोही आफ्नो बालबच्चाहरूले त्यस्तो सेवन गरिरहेका छन्, खाइरहेका छन्, हजुरहरूले लुकाएर बस्नु भएको छ, नलुकाउनुहोस्, बेलैमा ल्याउनुहोस्।
नलुकाउनु।
यी कञ्चन बहिनी पनि धेरै खाने मान्छे होइन, हल्का खाने हुन्, तर मैले अहिले यिनले हल्काबाट त धेरै बढ्ने हो नि त, धेरै हुने हो नि त। त्यही भएर बेलैमा ल्याएर राखेर उपचार गरियो भने रोग लाउनुभन्दा पहिले उपचार गरियो भने राम्रो हो नि त, होइन? रोग लागिसकेपछि त कामै छैन, सुरुवात भइसकेपछि गर्नु पऱ्यो नि त, गहिरिएर गढिसकेपछि त अर्थ छैन नि त दिदी।
हो
त्यस कारणले म आएँ, हजुरले साथ दिनुभएको छ। यो संसारभरि यो म्यासेज प्रवाह गर्छु। एकता नेपालका बारेमा हजुरले जान्न चाहनुहुन्छ भने 98 550 7 23 23, 98 550 7 23 23मा यो यहाँको नम्बर छ।
7 23 23
फोन गर्नुहोला, बुझ्नुहोला। यो मन्दिर हो, यो मस्जिद हो, यो गुम्बा हो, हामीले मान्ने आस्थाको भन्दा माथिल्लो मन्दिर हो, जहाँ प्रत्यक्ष रूपमा मान्छेहरूलाई नयाँ जीवन दिइन्छ। यो पवित्र कर्मका लागि दिललाई धन्यवाद। म आइरहेको छु, अब म 4-5 दिनमा के छ कसो छ भनेर बुझ्न आउँछु।
हुन्छ।
अनि चाहिएको चिजहरू पनि केही हजुरलाई चाहिँदा पनि भन्नुहोला, म सहयोग गर्छु।
मेरो लागि त तिमी नै भगवान् बन्यो। आज भाइसँग भेट भयो मेरो। सधैँ मोबाइलमा हेरेर फोनको मैले कमेन्ट पनि गरेको हुन्छु, कहिले भेट हुन्छ भने चाहिँ आज एकदम भेट भयो।
हो,
मुरी मुरी धन्यवाद बहिनीलाई नै भन्छु म त, होइन?
उसले गर्दा आउन पाइयो होइन।
किन मेरै रोग हो।
मैले नै फलामले फलामलाई काट्छ होइन, के हुन्छ कसो हुन्छ भन्ने मलाई नै थाहा छ। सबै कुराहरू मैले राम्रोसँग इक्जाम्पल दिएर उसलाई सुधार्न सक्छु।
सुधार्नुहुन्छ तपाईँले, पक्का सुधार्नुहुन्छ, मलाई थाहा छ दिदीले सुधार्नुहुन्छ। यो बहिनीलाई राम्रो मान्छे बनाउने हो। उसलाई राम्रो हुँदाखेरि दिदी चारजना श्रीमानसँगै पाँचजनाको जीवन बदलिन्छ यहाँ। ल श्रीमानको छोडिदिउँ, यिनीहरूको चारजना, तिनवटा बच्चा बच्ची छन्, ऊ स्वयं आफू एकजना चारजनाको जीवन बदलिन्छ। त्यस कारणले यहाँ एकजनाको मात्र जीवनको कुरा छैन, चार चारजनाको जिन्दगीको कुरा छ। अब यो सबै जिम्मा मैले दिदीलाई सुम्पिएँ, यो संस्थालाई सुम्पिएँ। यति भने सबैको राम्रो होस्, हाम्रो एकता नेपाल चितवन महिला उपचार केन्द्रको राम्रो होस्। नमस्कार।